एउटा ऐतिहासिक काम फत्ते गर्नुभयो, तपाईँको सरकारलाई दिएको जुन जिम्मेवारी अनुसारको एउटा मुख्य काम चुनाव थियो, कस्तो अनुभूति गर्दै हुनुहुन्छ यतिखेर?
खुसी लागेको छ, दिएको काम पुरा भएपछि त खुसी हुने भयो नि, खुसी लागेको छ।
यो नतिजासम्म आइपुग्दा तपाईँले चाहिँ के के कुराले यो सम्भव भयो भनेकै समयमा जस्तो लाग्छ?
एउटा त हाम्रो लगनशीलता हो, पुरै मन्त्रीमण्डलको लगनशीलता। हामी यति लगन भयौँ, हामीले कसले के भन्छ, के आलोचना गर्छ, कसले के एट्याक गरिरहेछ, कसले कस्तो कुराको चाहिँ उ गरिरहेछ, कसले बाधा गरिरहेछ, कसले अवरोध गरिरहेछ, कसले बाटो छेकेको छ। धेरैपल्ट निर्वाचन हुँदैन हुँदैन पनि भनियो, तर हामी त्यतातिर कतैतिर ध्यानै दिएनौँ क्या। एक कुरो लागेको लागे, आफ्नो काममा लागेको लागे, एकपछि अर्को लागेको लागे गऱ्यौँ, एउटा कुरा। अर्को कुरा चाहिँ दलहरूले पनि हामीले फकाउने फुल्याउने, यो वातावरणलाई सुदृढ बनाउन यो निर्वाचन बाहेक अरू केही उपाय छैन भनेर उहाँहरूलाई पनि सम्झाउने, पुरानालाई, नयाँलाई त केही गर्नु परेन, उहाँहरू तयारै हुनुहुन्थ्यो। अनि हामीले त्यसरी कुराकानी गरेर, म मात्रै होइन सबै मेरो मन्त्रीमण्डलका भएसम्मकाले प्रयास गर्नुभयो।
पहिलेका चुनावभन्दा यो अब विशिष्ट परिस्थिति त छँदै थियो, अब पहिलेका चुनावभन्दा के मानेमा यसलाई फरक पाउनुहुन्छ, विशेष पाउनुहुन्छ तपाईँ यो मतदान सक्दासम्म?
होइन, मलाई चाहिँ के लाग्छ भने मैले मेरो बेलामा गराएको यसपालिको निर्वाचन अत्यन्त उत्कृष्ट थियो भन्ने म पक्षमा चाहिँ छैन। किनभने मेरो भनाइ के हो भने अरू बेलाको पनि आफ्नो आफ्नो महत्त्व छ क्या। अब यसपल्ट चाहिँ के छ भने एकदम मितव्ययी भएको छ। अनि हामी प्रधानमन्त्री मन्त्रीहरू हामीहरू चुनावमा गएका छैनौँ लड्नलाई, पदमा बस्नेहरू जो चुनावमा जानुहुने थियो उहाँहरू त छोडेरै जानुभयो होइन, उहाँहरूसँग हाम्रो कुनै मन्त्रीमण्डलको लिङ्क पनि भएन। पहिलेको चुनावमा चाहिँ मलाई जहाँसम्म लाग्छ पदमा बसेर लड्ने काम पनि हुन्थ्यो, अनि मन्त्रीमण्डलले चाहिँ पुरै चुनावतिर ध्यानभन्दा पनि आफ्नो कताबाट जित्ने सित्ने अथवा रिसोर्सेसको अलिकति एक्सप्लोइटेसन हुन्थ्यो कि जस्तो लाग्छ मलाई। तर अब अहिले त्यस्तो भएन। अहिले पुरा निर्वाचन मात्रै गराउने सरकार भएपछि निर्वाचनको काममा निर्वाचन आयोगले आफ्नो काम गर्यो, हामीले सपोर्ट गरिरह्यौँ। अनि हामी निर्वाचनमा नगएपछि कुनै कुराको पनि मिसयुजहरू पनि भएन। मितव्ययी चाहिँ एकदम मितव्ययी निर्वाचन भएको हो। अनि अर्को कुरा के छ भने डे वानमै मैले के भनेको थिएँ भने निर्वाचन गराउँदा रक्तपात नहोस् भनेर, त्यसैलाई हामीले एकदम सोचेर सम्झेर गऱ्यौँ। त्यस्तो कुनै खालको नराम्रो कहीँ केही त्यस्तो भएन, त्यस्तो घटनाहरू अब त टाइम पनि सिद्धिन आँट्यो, अहिलेसम्म भएको छैन। यही चाहिँ मलाई प्राप्ति भयो जस्तो लाग्छ। निर्वाचन सरल पनि भयो, निर्वाचनमा जनताहरूले पार्टिसिपेट पनि गर्ने, जुन किसिमको यो निर्वाचन हुनै सक्दैन भनिन्थ्यो, चुनौती नै थियो नि, तर सफल भयो।
अब तपाईँलाई सुम्पिएका कतिपय जिम्मेवारी मध्ये चाहिँ अब यो जाँचबुझ आयोगको प्रतिवेदन बुझ्ने काम छ, अब जेनजी सम्झौताका कुराहरू पनि छन्। अब यो काम लगभग अर्को सरकारमा जाने जस्तो देखिन्छ, भनेपछि निर्वाचित भएर आउने सरकारसँग तपाईँका अपेक्षा के कस्ता छन्?
निर्वाचित भए हुने सरकारसँग मेरो अब अपेक्षा चाहिँ अब के छ भने हामी तपाईँले भन्नुभएको अब जेनजीको हामीले परिसर परिषद गठन गरिदिएका छ। अब हामी रिपोर्ट पनि बुझ्छौँ आयोगको छौँ। मेरो हिसाबले अरू रिपोर्टहरू पनि बाँकी छन् भने यतिखेर हामी चाहिँ डिस्क्लोज गर्ने हाम्रो प्रयास चाहिँ हुन्छ। अरू पनि रिपोर्टहरू बाँकी छन् प्रकाशित हुनलाई भने यही बेलामा हामी गर्छौँ। र अहिले अब आउने सरकारसँग हाम्रो आशा के हो भन्दाखेरि जेनजीहरूले जे माग गरेर चाहिँ सङ्घर्ष गरेका थिए सडकमा, जस्तो तपाईँलाई भ्रष्टाचारको अन्त्य होइन, सुशासनको कुरा, नेपालीहरूले रोजगारीको निम्ति विदेशी नपरोस्, युवाहरूले बाहिर पढ्न जाने, कलिला कलिला युवाहरू चाहिँ नोकरी गर्न जाने, त्यहाँबाट मृत्युवरण भएर बाकसमा फर्किनु पर्ने यस्ता घटना नहोस्, मुलुकको आर्थिक विकास होस्। अनि हामीले देखेका कमी कमजोरीहरू जसलाई लामो फिरिस्त छ, तपाईँलाई अहिले म सबै बताउन त सक्दिनँ, तर त्यसको चाहिँ हामी एउटा के छ भन्दाखेरि श्वेतपत्र जस्तो अन्तिममा एउटा मेमोरी चाहिँ उहाँहरूलाई जानकारी गराउने गरी हामी त्यो पनि चाहिँ हामी बताउने प्रयास गर्छौँ उहाँहरूलाई। त्यसबाट
अन्तिममा अब सत्ता हस्तान्तरणको प्रक्रिया चाहिँ अब कसरी अगाडि बढ्छ यो अब यसपछि चुनावपछिको सङ्क्रमण?
सत्ताको हस्तान्तरणको प्रक्रिया अब हेरौँ कस्तो खालको अवस्था आउँछ। कोलिसन गभर्मेन्ट हुने हो कि अथवादेखि त्यो एकल सरकार बन्ने हो कि एउटै दलको, अथवादेखि कोलिसन गभर्मेन्ट हुने हो कि, त्यो अवस्था हेरेर हुन्छ। तर हामी एकदम प्रयासमा के रहन्छौँ भनेदेखि छिटोभन्दा छिटो नयाँ सरकार गठन गर्ने, किनभने यो सरकारसँग युवाहरूको आशा छ एकदम। अहिले युवाहरूले जेनजीहरूले मुभमेन्ट गरेर आएको भएको हुनाले एउटा जसको जे जुन पार्टीको आओस् जेनजीहरूको चाहिँ एउटा चाहिँ विकास गर्नुपर्ने परिवर्तनको आशा छ, युवाहरूले एउटा चाहिँ उसको विकासको रोड म्याप ल्याउने एउटा सबै कुराको प्रयास र आशा भएको हुनाले सक्दो छिटो सरकार हामी गठन गराएर उहाँहरूलाई हस्तान्तरण गरेर हामी बाहिरिन्छौँ।